बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा पदमुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले उनलाई पदमुक्त गरेको हो। पूर्व न्यायाधीश कृष्ण गिरीको संयोजकत्वमा छानबिन समिति बनेको समितिको प्रतिवेदनमा अध्यक्ष ओझा दोषी देखिएको कारण पदमुक्त भएको बताइएको छ। शरद ओझा केही अगाडिदेखि नै विवादमा देखिएका थिए। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लाका भनिएका ओझा देउवाको समर्थनमा अध्यक्षमा नियुक्त भए पनि निलम्बनमा परेका छन्। नियुक्तिको समयमा अनुभवको फर्जी कागजात बुझाएको आरोपमा छानबिनमा परेका शरद ओझा नेपाल बीमा प्राधिकरणको अध्यक्षको लागि अयोग्य ठहर भएका हुन्। योग्यता ढाँटेर नियुक्ति लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचार मुद्दा चलाउन सक्ने सम्भावना समेत रहेको छ। सम्बन्धित क्षेत्रमा 5 वर्षको उच्च व्यवस्थापकीय अनुभव हुनुपर्ने योग्यता रहे पनि ओझाले संवाददाताको रूपमा मात्रै काम गरेको देखिएकोले समितिले उनी बीमा क्षेत्रकै नियमन गर्ने प्राधिकरणमा अध्यक्ष बन्न अयोग्य रहेको निष्कर्ष प्रतिवेदनमा उल्लेख गरेको छ।